सुर्खेतका ९ जना बालबालिकाहरुलाई अटिजम भएको पाइएको छ। अटिजम केयर नेपाल सोसाइटी कर्णालीले वृन्दनगरमा सञ्चालन गरेको 2 दिने अटिजम परीक्षण शिविरबाट 9 जना बालबालिकालाई अटिजम देखिएको हो। बच्चाको उमेर अनुसार व्यवहार, सञ्चार र बोलीको विकास भएको छैन भने त्यस्ता बालबालिकालाई अटिजम हुन सक्छ। हुर्कदै गरेका बालबालिका परिवार तथा अन्य व्यक्तिसँग घुलमिल हुन रुचाइरहेका छैनन् या त एक्लै बस्न मन पराउँछन् भने त्यस्ता बालबालिकालाई अटिजम भएको हुन सक्ने अनुमान गर्न सकिन्छ। संस्थाका अध्यक्ष एवं कर्णाली प्रदेश सभाका सदस्य सुशील थापाले असोज 14 र 15 गते 2 दिने अटिजम पहिचान शिविर सञ्चालन गरिएको बताउनुभयो। कर्णाली प्रदेशभित्र 3500 भन्दा बढी अटिजम पीडित बालबालिका रहेको हुन सक्ने अध्यक्ष थापाको दावी छ। 2 दिने शिविरका क्रममा 26 जनालाई परीक्षण गर्दा 9 जनामा अटिजम देखिएको अध्यक्ष थापाले जानकारी दिनुभयो।
हिजो मात्रै हामीले 12:30 बजीदेखि 7 बजीसम्म डायग्नोसिस गर्दा गर्दै पनि जम्मा 20 जनालाई मात्रै गर्न सक्यौँ हामीले, त्यो समयले भ्याइएन। त्यसकारण आज बिहानै 8 बजीदेखि सुरु भएको छ, अहिलेसम्म 5 जनाले लाई डायग्नोसिस भइसकेको छ। अब हामी अरूलाई पनि गराइरहेछौँ, आउने क्रम जारी छ। अहिले 2 जना आउनु भएको छ, 3 जना आउने भनेर फोन गरिसक्नु भएको छ, थप मान्छे आइराख्नु भएको छ। यतिका बिचमा स्पेसल्ली अटिजम मात्रै भनेर छुट्टिएका 9 जना देखियो। यतिमध्ये अहिलेसम्मको डायग्नोसिस भएका जो 24-25 जना छ, यसबाट 9 जना देखियो।
शिविरमा काठमाडौँबाट आएका डाक्टरको टिमले परीक्षण गरिरहेको भन्दै अध्यक्ष थापाले अटिजम परीक्षणका लागि पर्याप्त जनशक्ति नहुँदा थप समस्या पहिचान गर्न नसकिएको बताउनुभयो।
विशुद्ध अटिजम बाहेक अरू थुप्रै हामीसँग चाहिँ हुनुपर्थ्यो, त्यो जनशक्ति नभएको कारणले, जस्तो क्लिनिकल साइकोलोजिस्ट होइन, साइकोलोजिस्ट हुनुपर्थ्यो, म्युजिक थेरापिस्ट हुनुपर्थ्यो, स्पिच थेरापिस्ट हुनुपर्थ्यो होइन, यसरी चाहिँ फिजियोथेरापिस्ट हुनुपर्थ्यो। यिनी चिजहरू, यिनी यस्तो व्यक्तित्वहरू हामीसँग, त्यो टिचरहरू, त्यो जनशक्ति हामीसँग हुनुपर्थ्यो, प्रोजेक्ट म्यानेजर हुनुपर्थ्यो, यो सबै चिज हामीसँग हुनुपर्थ्यो, हामीसँग त्यो भएन। यो नभएपछि अहिले हामीले चाहिँ हामीसँग स्पेसल्ली भएको भनेको स्पेसल एजुकेटर नै हामीसँग एकजना हामीले चाहिँ पढ्न पठाएका थियौँ, कोर्स पुरै भ्याएर यसोचोटि आउनु भएको छ। पिसी अनि ट्रेनिङवाला हुनुहुन्छ हामीसँग एकजना हुनुहुन्छ, अनि हामीसँग चाहिँ पिसिटिभी ट्रेनिङवाला 2 जना हुनुहुन्छ। यसरी हामीले अहिले अटिजमका लागि यो खालको जनशक्ति चाहिँ बनायौँ। र अरू अटिजमका विभिन्न रूपहरू जो छन् ती रूपहरूको लागि मैले अहिले जति नामहरू भने 5वटा नाम, कम्तीमा पनि 5वटा त्यो पढेको त्यो लेभलका मान्छेहरू भएको भए मलाई लाग्छ अहिले हिजो 20 जना मध्येको लगभग 18 जना अटिजम केयर सेन्टरमा राख्नुपर्ने मान्छेहरू छन्।
अटिजम केयर सेन्टरका क्लिनिकल साइकोलोजिस्ट राजकाजी प्रजापतिले बच्चा गर्भमै रहँदा जिनमा केही समस्या हुँदा बच्चालाई अटिजम हुन सक्ने सम्भावना रहने बताउनुभयो। अटिजम निको नभए पनि अटिजम भएका बालबालिकाहरूलाई थेरापीका माध्यमबाट भने रिकभर गर्न सकिने उहाँले बताउनुभयो।
अटिजम हुँदाखेरि चाहिँ विशेष गरी अटिजम भएका व्यक्ति बालबालिकाहरूमा चाहिँ उनीहरूको यो सामाजिक अन्तर्क्रिया गर्नलाई चाहिँ कठिनाइ हुन्छ। अनि अटिजम भएका बालबालिका व्यक्तिहरूमा चाहिँ कस्तो हुन्छ भने कुनै एउटा चिजमा चाहिँ विशेष लगाव हुन्छ, रुचि हुन्छ र एउटै तरिकाबाट त्यही कुरा बारम्बार गर्न रुचाउने खालको हुन्छ। यदि कोही व्यक्ति बालबालिकाहरूमा यस्तो छ, सामाजिक अन्तर्क्रिया गर्न कठिनाइ छ, आफ्नो विशेष कुनै कुरामा बारम्बार गर्ने बानीहरू छ भने अटिजमको लक्षणहरू हुन सक्छ। कस्तो हुन्छ भने यो चाहिँ समयमै पहिचान गरेर तालिमहरू दियो भने चाहिँ उनीहरूले चाहिँ फेरि मतलब त्यो सिक्ने क्षमता चाहिँ हुन्छ उनीहरूको। त्यसले गर्दा तह 3 मा भएको बच्चाहरूलाई राम्रोसँग सिकायो भने तह 2 को जस्तो, यसलाई चाहिँ हामी कस्तो भन्छौँ भने यो चाहिँ हामीले क्योर गर्न सकिँदैन, पुरै निर्मूल गर्न सकिँदैन, तर यसको चाहिँ के हुन्छ त केयर गर्न सकिन्छ भन्नाले रिकभरी चाहिँ हुन्छ।
संस्थाको कार्यालय रहेको वीरेन्द्रनगरको वडा नम्बर 7 इतराम शिवालय चोकमा उक्त शिविर सञ्चालन गरिएको छ। अटिजमले बच्चाको शारीरिक वृद्धिमा खासै फरक नपारे पनि बच्चाको मानसिक विकासमा भने असर पुर्याउँछ।